रेकर्ड भयो नि त मेरो यो।
हे भगवान् यार।
ल अब के गर्ने भन्दा हामी गिटहबमा जाने, उता गिटहब भयो, नयाँ
फोल्डर बनाऊ रिपोजिटरी।
रिपोजिटरी बनाएँ। म चाहिँ एज अ लिड डेभलपर भएर बनाउनुपर्छ होइन। यहाँ गएँ, अब
E-com back front end
ecom front end भन्यो, description this is e commerce
commerce group project
लेखिन्छ, यो गरेँ, Create गरेँ, यो भयो।
create. यसलाई कपी गर।
अब मेरो यो
गिट इनिट।
के आयो मलाई?
अब मैले एउटा नयाँ फोल्डर बनाउनुपर्छ
प्रोडक्ट क्रुड चाहियो होइन?
जुन चाहिँ
Create edit delete get
new folder भन्ने बनाऊँ।
इ कमर्सकोमा त्यही बनाऊ न तिमी किन न्यू फोल्डर बनाउनु लाग्छ?
आज हामी के के गर्छौँ?
इ कमर्सको भित्र फ्रन्ट एन्ड भइसकेको छ, त्यही फ्रन्ट एन्डलाई ल्याऊ।
यहाँनिर फोल्डर यहाँ यस्तो गरे पनि भयो।
मैले उसलाई हालिदिइसकेको छु, के अरे, ऊ त्यहीँ छ त प्रोडक्ट क्रोड भनेर, तर
अनि सरलाई
इकम फ्रन्ट इन्डमा केही नै छैन त मेरो होइन।
स्टोरलाई गरिदिइसकेको छु।
यान
ए,
ए हिजो गरेँ,
क्रिएट गर्ने होइन र यसलाई त।
सेभ गरिदियो, पैसा गरेको
ए हिजो गरिसकेँ मैले त्यो उसमा त बनाएँ।
ए गरिसक्यो।
एड प्रोडक्ट गर्नु।
यो आयो, कन्ट्रोल सी गरेँ।
अँ
कहाँ जानुपर्ने मलाई यो गर्न?
मेरो के हुन्छ भने npm use 22 गरेँ, यान डेभ गर्दाखेरि चाहिँ यो आएन।
कन्ट्रोल
अँ
अब तिमीले चाहिँ के गर्छौ भन्दाखेरि चाहिँ भाइट रियाक्टमा चाहिँ
कन्टेनर
मैले अब एउटा
रुक न, म तिमीलाई भन्छु। जस्तै हामीले एउटा फिचर गरेँ होइन, जस्तै तिमीलाई मैले एउटा फिचर दिएँ, यो हाम्रो के भन्छ मेन उस भयो कि, अब यसमा हामीले काम गर्ने के,
होइन,
अँ
तिम्रो काम भनेको चाहिँ यो ल यो होइन भयो त, म तिमीलाई टास्क दिएको कि तिमी अब रिमोटले काम गरिरह नि त।
पहिला सुरुमा यसलाई पुल गर्नु पऱ्यो नि त मैले अँ अँ अँ
जस्तै अब तिमीलाई चाहिँ मैले यो के अरे भाइट रियाक्टको ठाउँमा इ कमर्स प्रोजेक्ट
प्रोडक्टमा
लेख।
लेख, तिनजनाको नाम लेख, अनि यसलाई हटाऊ र तिम्रो काम भयो।
एकछिन ल।
अब के कसरी गर्छ त्यो तिमीले अब हेरेर गर्ने हो।
ए ल ल।
त्यसको लागि चाहिँ अब मैले
फिग्मा पनि एकचोटि हेरौँ ल।
ब्रान्च बनाउँछु कि, यहाँ हेर न,
मलाई
उम्,
यस्तो यस्तो गरेन, डिस्कस गरौँ न, मैले गरेको गरेको होइन।
कन्ट्रोल सी।
कसको डिजाइन बनाउनु भनेर।
अरूको अब
फ्रन्ट एन्डभन्दा अगाडि खालि रिमोट गर्ने
त्यो एकछिन गर्नु, पहिला म यहाँ उसमा गर्छु।
ल।
अब यो त हाम्रो यहाँ छ होइन, अब यो त रिपोमा छैन, त्यो रिमोटले हुनु पऱ्यो नि त गिटमा, तिमीले त्यहाँबाट तान्ने नि त।
उम्, उम्, उम्,
अब मैले चाहिँ त्यसलाई चाहिँ गिट इनिट गर्छु होइन,
यस्तै भिजुअल स्टुडियोमा इनेबल यस लगइनमा क्लिक गरेर लगइन साइन इन होइन,
त्यो उसमा हाल्नको लागि गिटहबमा
अँ।
लगइन होइन,
यो भयो। अब यो फलो गर्ने के,
कहाँ रजिस्टर राखिरहेको थिएँ त मैले।
गेट
रजिस्टर भइसक्यो।
एड गिट
साइन इन साइकल भइसक्यो नि।
एडमी छ पहिले छ किन?
एड नराख्नु हुन्छ, एड भनेको त्यो
अँ गिट इग्नोर छ भनेपछि त्यसलाई आफैबाट
गिट हेर गिट स्ट्याटस गऱ्यो भने
खोइ अनि कसरी अब कमर्स भनेर अनि त्यो बनाएको छ र बनाएको छैन नि त।
भएन।
के
यो बुझ्नु पर्छ। यो सबै यो छ नि यो फाइल, यो
रजिस्टर भएको छ भनेर
अँ अँ
हाम्रो त्यहाँ रातो भनेको त्यहाँ उस भएन नि त, लोकलमा छ तर रिमोटमा गएन।
अँ
यहाँ
अँ
भनेपछि गिट एड डट गऱ्यो भने चाहिँ
बनाएको छ नि, के गर्नुहुन्छ? यहाँ
सबै।
यसलाई चाहिँ अब गिट स्ट्याटस गऱ्यो भने चाहिँ हरियो आउँछ कि।
गर्ने कलेक्सन छ नि,
अँ अँ
यो चाहिँ अब यहाँ जाने भनेर रेडी भयो कि।
अँ
अब त्यो जानको लागि चाहिँ अब कहाँ जाने थाहा छैन नि त होइन।
त सास फेर्नै गाह्रो भयो त।
त्यो जानको अगाडि जस्तै एउटा कमिट गर्नुपर्छ,
के हो यसमा? न्यू कलेक्सन हुन्छ, अनि यसमा चाहिँ रिनेम गरेर
वास्तवमा सबै कमिट उस गर्दा पनि हुन्छ। Git commit my first commit भन्यो भयो, जे गर्दा पनि होइन।
collection नआउँछ
यो भयो गिट स्ट्याटस। त्यहाँ कमिट हुनको लागि चाहिँ अब कहाँ गर्ने, गिट
इन्टरफेस
गिट ब्रान्च।
ब्रान्च -m, तर हाम्रो सुरुमा त बाई डिफल्ट उस हुन्छ होला कि ब्रान्च, गिट ब्रान्च गर्दाखेरि चाहिँ
अनि हाल्नु मिल्यो। यसलाई चाहिँ
त्यो मेनमा नै गयो त्यो।
अरू पनि प्रोजेक्टहरूको लागि हो कि सबै
मास्टर
होला, सायद हुन्छ होला।
प्रोजेक्टको लागि एड हुँदै जान्छ?
किन मास्टर्स भनेर आयो?
यो पोस्ट भइहाल्यो रजिस्टर गरेको।
मास्टर
अब
गिट ब्रान्च -m गर्ने के हुन्छ,
साइन इन गर्नु
मेन ब्रान्च गिट
यो होइन,
गिट ब्रान्च ए मेनमा मेन गर्ने,
मास्टर नै मेनमा
अब यसमा मात्रै
गिट
git branch -m main गरेन भने गिट ब्रान्च
गेट कि post?
Sign in post नै हो नि।
-m, तर यहाँ गर्ने के हुन्छ
अनि
यहाँ के दिएको अपडेट
ए त्यहाँ चाहिँ ए।
गिट ब्रान्च
भएन। अनि यसको हेर्दाखेरि
-m
मात्रै गर्न देव।
अनि एउटा के लेखौँ न, एबिसी गिट ब्रान्च एबिसी भन्छ आउँदो रहेछ होइन,
प्रोडक्टमा जानु प्रोडक्ट राउटरमा
दुईटा दुईटा बन्यो क्या ब्रान्च।
माइनस बी नलेखे नि हुँदो रहेछ त, माइनस बी के लेखेछ,
यो भयो। अनि
त्यो सरले नै भनिरहेको थियो माइनस बी।
सेभ पनि गर्नु पऱ्यो फेरि, न त हराइहाल्छ फेरि।
गिट ब्रान्च
मैले पोस्ट अपडेट भयो होइन नि यार।
गिट ब्रान्च गरेर ब्रान्च भनेको कसरी,
First commit.
गिट लिस्ट अफ ब्रान्च कसरी हेर्ने?
मङ्गोडिबीमा अपडेट भइसक्यो क्या।
भएर
ए
च्याट जिपिटी जानुपर्छ।
रवि भइरहेको तिमीले
कुन चाहिँ
How to see list of branch in VS Code.
त्यो त्यहाँ के भन्छ post गरेको थियो नि त, आफ्टर भएको होइन, त्यही हुनुपर्ने होइन एलएमएसमा पनि।
त्यही हुनु पर्ने हो।
मैले हिजो मेरो आधी घन्टा जति गयो
माइनस त्यो के git branch minus hidden ब्रान्चहरू देखाउँछ नि त।
To see remote branches use this git branch see all local branch.
text गइरहेको A कस्तो रहेछ भयो त success, login successful.
त्यो त गरेर नि
Hidden branch हेर्नलाई चाहिँ गिट ब्रान्च के ब्रान्च छन् भनेर
सानो कुरामा
मैले मौसमै
git branch
use गर्यो तिमी गर न।
minus A dash A.
हेर्दा फेरि
git
बिएलएम
switch minus b
के हुन्छ?
ए जेसन भनेकै टेक्स्टमा गइरहेको छ।
A git switch
Record गरेको छ यो सबै?
स्विच कहाँ गर्ने हामी? मेन
खै यसमा युएसबी हुँदैन? सबै युएसबी नै छ नि।
मेन भन्थ्यो होइन हाम्रो,
एउटा केही
म्याक।
अँ छ।
जिन्दगीमा एउटा केही गरौँ
हजुर
Git branch
भने त्यो हुँदैन, त्यो हुँदैन।
git branch minus M गर न, ड्यास एम।
होइन
कस्तो भोक लाग्यो मलाई त।
यो भएन। अब
ल साइन पनि भयो, म अथेन्टिकेसनमा काम गर्छु।
म हल्का केही चेन्ज गर्छु अनि पुस गरेर चेक गरौँ है फेरि अहिले कल गरेर।
पिज्जा रासन
सबै।
भन न साथी भन, म यहाँ
ट्यालेन्ट
हजुर, हेलो, ठिक छ यार, भन न।
के गर्नुपर्ने हो गाइज हामीले?
ल्याक्मेमा खोइ एकचोटि म त लास्ट मोमेन्टमा पुगेको थिएँ कि, अनि एकदम लास्ट मोमेन्टमा पुगेको थिएँ, अनि कति अफ्रिकन टाइपको केटीहरू अडिसन दिइरहेको थियो।
अब एबिसीमा आयो होइन, एबिसी कसरी जाने त्यहाँ? गिट चेकआउट होला नि, चेकआउट गऱ्यो भने के हुन्छ?
अँ, टन्नै थियो क्या, अग्लो अग्लो थियो।
किन चेकआउट गर्नु?
अँ अँ
अथेन्टिकेट गर्नु ट्राई
हो। अँ
अब मेनमा कसरी जाने म?
अँ।
गिट ब्रान्च स्विच नै हो।
गिट चेकआउटले के गर्छ?
मलाई यस्तो डर लागिरहेको छ, यस्तो अग्लो अग्लो केटीहरू थियो है। म त हाफ साइज भएर, म त हाफ, अह, एकदमै थियो मलाई चाहिँ के अरे त्यहाँ।
स्टेज भन्ने गरेर स्विच टु न्यू ब्रान्च गरेँ।
अनि ल्याक्मेमा अस्ति म एकचोटि सोमा नि गएको थिएँ,
फेरि न्यु पनि
Git
त्यो सोमा भेटेको मोडलहरू
गरायो तिमीले।
checkout minus b
सबजना थियो कि, अनि मलाई त कस्तो दिँदैन जस्तो लागिरहेको थियो। अनि खै लिन्छ कि लिँदैन।
dev
अँ, स्टोरी चाहिँ हालेछ है, खै त्यही भएर होप चाहिँ आएछ, लिन्छ भन्ने चाहिँ होप चाहिँ आएछ।
git branch dev छ, स्टेज छ, मेन भन्ने हरायो नि त हाम्रो
कसले लिनिसा?
होइन, हो कि होइन?
तिमी त्यहाँ गएर हेर न, गिट रिपोमा हेर न, रिपोमा हेर न, त्यहाँ मेन ब्रान्च त हुन्छ क्या, कहाँ हराउनुहुन्छ?
ए केटी इरेनी। ए अँ अँ,
रिपोजिटरीमा जाऊ त।
पुसै गरेन, केही गरेन, कहाँ हुन्छ?
त्यही त,
अनि त्यहाँ त अलरेडी
यो गरेन कि
ए गरेकै छैन होइन पुस।
झगडा पऱ्यो।
पछि यति मात्रै गरेर सिधै पुस गरेको भए हुन्थ्यो कि, अनि बल्ल पो ब्रान्च बनाउने होइन र।
होइन, तिनीहरूले धेरै नै उ गर्यो कि, सबै आफ्नो चिनेको मान्छेहरूलाई छिरायो कि।
त्यही सिक्नको लागि गऱ्यो। के हो त? गिट ब्रान्च माइनस एम गरौँ न त। गिट
होइन, उनीहरूको त्यो
ब्रान्च
ब्रान्च गिट BRANCH आयो,
उनै धक्का जस्तो छ कि गरिमा चाहिँ उनीहरूको त्यो ब्रान्डै थियो नि त।
भयो। अब गिट पुस गर पहिला सुरु, गिट कमिट गर।
गिट होइन गिट चेकआउट एउटा फेरि बनाउँ न माइनस बी
अनि हामीलाई अडिसन लिने हेर न, कोही पनि लास्टमा कोही पनि भएन।
छ त तिम्रो अलरेडी, देव गर, देव।
डेभ त नि
सेकेन्ड राउन्डमा अडिसन लिने त्यो रोबिन परियारले चिनेको मान्छेले किन हाल्छ
गिट
सबैजना निस्क्यो, कहाँ गयो?
चेक काउन्ट भएछ, Check out
Out minus B dev
गर्नु चाहिँ के गर्नु पर्ने हामीले साथी?
गर्ने?
git branch डेभमा गयो।
डेभमा गयो,
अब बल्ल त्यो गर, पुस गर।
त्यही राम्रो लागेको भयो मलाई पनि, त्यही भन्नु मलाई नि रिस।
डेभमा भयो। अब गिट पछि तर हामीले
गिट एड गर्ने, गिट कमिट गर्ने, गिट स्टाटस गर्ने,
मैले नि
म
गिट
तर मलाई
सिडनीमा
पुस
लास्टमा
तर मेन पनि पुस भएन नि
गर्ने।
पर्छ।
हाम्रो थाहा, यो डेभ
डिस्ट्राक्सनतिर। अनि आफू चाहिँ
त्यो त पहिल्यै सुरुमा मेनलाई पुस गर भनेको त अनि
होइन, मलाई त
ल त
तिमी सुरुमै अनि
किनभने नेपालीले त्यो अब त्यस्तो नराम्रो भन्नु खोजेन, हिंसाले सबजना चिन्छ नि त।
गिट स्विच मेनमा जाउँ है त, गयो गिट ब्रान्च।
अँ, अनि उनीहरू सबैजनाले
मेन
अब मैले
चिनिरहेको हुन्छ नि त।
अब पुस गर।
अनि
एड्रेसमा यो रिपोमा गर्ने हो नि त, यो गरेँ,
मलाई त एकजना त्यो मात्रै राम्रो लागेको थियो।
प्रोडक्ट्स भएन रहेछ।
ओके।
त्यो एकजना खै के भन्ने खास के नाम होइन, नेपाली एकजना उसले
यो भयो,
जेसन प्रोडक्ट्समा आइडी पनि प्रोडक्ट्समा
वर्क चाहिँ राम्रो गरेको थियो, अरू त
यो भयो।
प्रडक्ट चाहिँ आइडी चाहियो, प्रडक्टको आइडी रहेछ।
के नामै बिर्सेँ मैले।
अब
पनि।
त्यस ग्ल्यामर गोरा गोरा थियो, राम्रो जस्तो लाग्यो कि मलाई।
गिट ब्रान्च गरेँ, गिट
नेपाली नै अँ, सरिता भट्ट, उसको
ब्रान्च डेभ भने होइन,
अँ,
होइन गिट स्विच
मैले पनि साँच्चै अन्त सोचेको थिएँ कि के गर्ने।
गिट। अब म स्विच डेभमा गएँ। अब डेभलाई मैले प्रि पुस गर्नु पऱ्यो होइन,
अँ।
जस्तो उनीहरूले गरेको थियो त्यो कन्टेन्ट चाहिँ कि
कसो गर्ने अरे? गिट कमिट हो सुरुमा,
गिट कमिट।
मैले त सिधै
अन ब्रान्च
डेभमा गएन, गिट कमिट गर अनि गिट पुस।
भनेको त्यो मैले विभूषी पनि भेटेको थिएँ हामी फर्स्ट सुरुमा गरे भेटेको थियौँ नि विभूषी, याद छ?
कमिट नगरे नि हुन्छ ल है। Git
त्यो लक्ष्यमा भेटेको उसलाई मैले फेसन सोमा भेटेको थिएँ अनि तिमी ग्ल्याम नगर्ने भनेर भनेको थिएँ। अनि म त नगर्ने लिँदै लिएन। होइन, उता के अर्को फेसन
के
गिट क्लोन गर्ने।
सोमा गएको थिएँ, अर्को ल्याक्मेको होइन क्या, के थियो, अस्ट्रेलियन त्यो ग्रान्डर कि के होला छुट्टै, त्यहाँबाट भेटेको थिएँ। अनि विभूषीलाई त कल गरेर बोलाएको थियो भने अडिसन नै दिनु पर्दैन, तिम्रो
मलाई त कन्ठै भयो त, अथेन्टिकेसन त के हो,
गिट
लाइक लुगा चेक गर्ने मात्र,
के भयो?
उडाइरहेको त।
तिम्रो साइज चेक गर्नलाई आऊ भनेर भन्यो अरे। अनि गएको त्यति हो।
ए,
डेटा छ भने
सबै एकचोटि हालिदिनु लाग्यो।
ल होइन, मैले ल विभूषीको त पहिल्यैदेखिको एक्सपिरियन्स थियो होइन, त्योहरू त म्याटर गर्छ।
भन्नाले तिमीले प्रोडक्टको काम गरिरहेको छ अब प्रडक्टमा त अथेन्टिकेसन त चाहिन्छ नि त।
तर अब
चाहिन्छ। म त मेरो त भेरिफाई युजरहरूदेखि लिएर सब छ नि त यहाँ त।
यदि हामीले लिनु छैन भने त्यसरी गर्न चाहिँ हुँदैन थियो क्या,
कि तिमीले गरेको छैनौ अहिले?
मैले सेसन पनि गरिरहेको क्या,
राइट?
त्यो सेसनको नि त्यो साइनअप गर्नेदेखि लिएर verify
remote origin already exist,
अँ, देखेँ मैले।
गर्ने
git remote add
सेसनहरू मङ्गोडिबीमा सेसन पनि गइसकेको छ क्या मैले आएको
म नि आफू ल्याक्मेमा सेलेक्ट हुनलाई कुदिरहेको छु, भयो भने म नि हाल्छु।
भनेर सबै गर्नु लाग्यो अहिले भर्खर।
के गरेको थिएँ तिमी यसै पनि गर्दैन।
म नि सोचिरहेको छु।
गरेछ त, पछि गरेन।
ए सेसन है, सेसन आइसकेको छ, सेसन आइसक्यो, युजर पनि आइसक्यो, प्रोडक्ट पनि एड गर्छु।
अँ,
origin main गर्ने।
त्यो वाला एड गऱ्यो, भेरिफाई युजरलाई इमेल पठाएर
त्यो गरेको
त्यो पनि हेर्दा नि अर्को होइन।
अथेन्टिकेसन उनीहरू मैले हेरेर राखौँ।
म नि हालिदिन्छु।
गर्नु न, एउटा एउटा त सबैको बुझिहाल्छ त।
मैले त क्लियरली लेखेको छु कमेन्ट, त्यो यसै लेखौँ।
मलाई त अझ अड्यासिटी के भन्छ, कन्टेन्ट बनाउने भए आउने हो भनेर सेकेन्ड पार्टी थ्रु पठाएको के।
ल आयो ल डेभ
लाइक सो मैले होइन सिधै कर्मले कुरा गरेको थियो अनि मैले सिधै रिच आउट गरेँ होइन
अब मलाई त्यसमा कोलाबरेट गरेर
कोलाबरेट त पहिला भइसक्यो होइन।
दिपक दाइलाई।
मलाई
Yes,
अनि उसले भन्छ ग्ल्यामको अफिसियल आइडीमा मेसेज गर भन्यो होइन।
कोलाबरेट भएको छैन होला, किनभने मलाई आयो भने अनि मैले चाहिँ तिम्रो हेरेँ फोल्डर खोजेर होइन।
अनि सोनियाले तिमीलाई असिस्ट गर्छ भन्यो।
you haven't invited
अनि म सोनियालाई मेसेज गरेँ, सोनियाले पनि के भन्छ दिपक दाइले असिस्ट गर्छ भन्यो होइन। अनि मलाई गर्नु मन लागेन भनेर
Sita.
बस्नेत 12 आयो तल
छोडिदिएको। अनि पछि अर्को त्यो मार्केटिङ एजेन्सीहरू हुन्छ नि, ब्लुम डट सुनेको छ?
एकैछिन।
अँ, ब्लुम डट भन्ने मार्केटिङ एजेन्सी थियो।
म स्टप गर्छु।
अनि त्यहाँबाट कल गरेर अनि आइदेऊ यस्तो सुटहरू गर्ने।
अब म हेर्छु ल, यता देखाउँछु ल।
गिट
पुल भयो। अब हेर त त्यहाँ, अब यहाँ यही देखिन्छ डेभ गी।
अब यहीँ देख्नु पर्ने यान।